दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ KC media official YouTube channel. सदाको जस्तै आज पनि हामी नयाँ अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अब लागौँ आजका प्रमुख समाचारका शीर्षकहरूतर्फ। ऊर्जा व्यापारमा ब्रेक थ्रु भयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मोदीको वचन, नेपालमा रासायनिक मल कारखाना खोल्न भारतले सघाउँछ। सुनकोशी नदीमा बेपत्ता सिटिभिटीका कर्मचारी खोज्न गोताखोर परिचालन। नागरिकता विधेयक, संसद विकास कोष, रेशम चौधरी लगायतका विषयमा सभापतिले एक्लै निर्णय गर्नुभएको हो। गगन थापा। नागरिकता विधेयक विरुद्ध सर्वोच्चमा रिट। नागरिकता विधेयक प्रमाणीकरण भारतको स्वार्थमा चित्रबहादुर केसी। अस्पताललाई कारवाही गर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको चेतावनी। सुनिता डंगोललाई कार्यवाहक दिएर बालेन शाह भारत प्रस्थान। उपत्यका बाहिर जाने सवारी साधन असार 1 गतेदेखि नयाँ बस पार्कबाट मात्रै सञ्चालन गर्नुपर्ने। गर्मी बढेपछि चितवनका 4 पालिकामा विद्यालय बन्द। र लगातार तेस्रो दिन पनि सुनको मूल्यमा नयाँ रेकर्ड, प्रति तोला कति पुग्यो? अब समाचार विस्तारमा। भारतको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भ्रमण ऐतिहासिक रहेको बताएका छन्। नयाँ दिल्ली स्थित आफू बसेको होटल आईटीसी मौर्यमा आज बिहान नेपालका सञ्चारकर्मीसँगको कुराकानीमा उनले ऊर्जा व्यापारका क्षेत्रमा ब्रेक थ्रु भएको बताएका छन्। नेपालको विद्युत व्यापार, पारवाहन, पेट्रोलियम पाइपलाइन विस्तार, आर्थिक पूर्वाधार निर्माणका लागि दुई देशबीच विभिन्न समझदारी भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जलविद्युत क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको बताए। जलविद्युत क्षेत्रमा लगानीका लागि महत्वपूर्ण आधार तयार भएको छ। उनले भने, नेपालको विद्युत बंगलादेशसम्म निर्यात गर्नका लागि महत्वपूर्ण सहमति भयो। महाकाली सन्धि अनुसार पञ्चेश्वर बहुउद्देश्य आयोजनाका निर्माणका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन बनाउने विषयमा दुई देशबीच सहमति भएको प्रधानमन्त्री दाहालले जानकारी दिएका छन्। यी लगायत विभिन्न कारणबाट मेरो भारत भ्रमण महत्वपूर्ण रह्यो। प्रधानमन्त्री नरेन्द्र मोदीसँग 3 पटक भएको 1-to-1 छलफलबाट यो सहमति भएको हो। उनले भने, सीमा क्षेत्रमा देखिएका समस्या समाधान गर्न भारतले पहिलो पटक प्रतिबद्धता जनाएको प्रधानमन्त्री दाहालले बताएका छन्। सीमामा देखिएका असमझदारी हटाउन गम्भीर भएर लागौं भनेर आफूले प्रस्ताव गरेको उनको भनाइ छ। यस्तै प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा दुई देशबीच ऊर्जा तथा जलविद्युत विकास र व्यापार, पारवहन सम्झौताको पुनरावलोकन र नवीकरण, अन्तर्देशीय प्रसारण लाइन निर्माण, पेट्रोलियम पाइपलाइन निर्माण र विस्तार, एकीकृत जाँच चौकी निर्माण, महाकाली नदीमा पक्की पुल निर्माण, अन्तर्देशीय भुक्तानी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै नेपालमा रासायनिक मल कारखाना स्थापना गर्न भारतले सघाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भारतले यस्तो वचन दिएको हो। दुवै देशका प्रधानमन्त्रीले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा मल कारखाना खोल्नका लागि भारतले सघाउने बताए, तर यसको औपचारिक सम्झौता भने बाहिर आइसकेको छैन। पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने, नेपालसँग आपसी सहकार्यका लागि हामी तयार छौँ। व्यापार पूर्वाधार, पेट्रोलियम पाइपलाइन र नेपालमा रासायनिक मल कारखाना खोल्नका लागि आवश्यक सहयोग गर्न भारत तयार छ। दुई देशबीच यस्तो सहकार्यबारे समझदारी भएको मोदीले बताए पनि यसबारे औपचारिक समझदारीको आदान प्रदान भने अहिलेसम्म सार्वजनिक भएको छैन। यस्तै सिन्धुलीमा बेपत्ता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका कर्मचारी खोज्न सशस्त्र प्रहरीको गोताखोर परिचालन भएको छ। सिटिभिटीको गाडी सुनकोशी नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्, एकजनाको उद्धार गरिएको छ। स्काभेटर र नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिए। उद्धारको लागि सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म सिन्धुलीबाट डीएम सहित सशस्त्र प्रहरी निरीक्षक कमान्डको 13 जना, सशस्त्र प्रहरी बल नेपाल रामेछाप गुल्मबाट सशस्त्र प्रहरी नायब निरीक्षक कमान्डको 9 जना र काठमाडौँ सिनामंगल स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार उपत्यका गणबाट सशस्त्र प्रहरी नायब निरीक्षक कमान्डको 7 जना गोताखोर टोली खटिएको डीएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 7 लौकुनबाट गाडी सुनकोशी नदीमा खसेको हो। सिटिभिटीको बा 1 झ 7467 नम्बरको गाडी शुक्रबार बिहान करिब 11:30 बजे नदीमा खसेको थियो। सिटिभिटी प्रशासन महाशाखाका निर्देशक सहसचिव 57 वर्षीय कृष्णबहादुर केसी, योजना महाशाखा निर्देशक 56 वर्षीय यम प्रसाद भुर्तेल र विद्युत प्रशिक्षक 32 वर्षीय भानु पौडेल बेपत्ता रहेको र खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले बताएका छन्। यस्तै चालक दाङको राप्ती घर भएका 31 वर्षीय कृष्ण चौधरी घाइते भएका छन्। उनको उद्धार गरिएको छ। उनको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवाले करिब 1.5 वर्षदेखि एकलौटी निर्णय गर्दै आएको बताएका छन्। पार्टीभित्र र कांग्रेस समेत संलग्न रहेको सरकारले गर्ने निर्णयमा सभापति देउवाले अरूसँग छलफल नगरी एकल निर्णय दिने काम गरिरहेको थापाको भनाइ छ। कांग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्वपूर्ण, दीर्घकालीन महत्वको र जनचासोका विषयहरूको निर्णय गरेको छ। रेशम चौधरीलाई आममाफी दिने निर्णय, नागरिकता विधेयक, प्रदेश सरकारमा कांग्रेसको सहभागिता र मन्त्रालय हेरफेर र सांसद विकास कोष लगायतबारे सभापतिले एक्लै गरेको निर्णय हो। प्रेस युनियनले काठमाडौँमा शुक्रबार गरेको कार्यक्रममा उनले भनेका छन्। सभापतिले एकलौटी गरेका यस्ता निर्णयबारे आफूले सञ्चार माध्यममा आएपछि मात्रै जानकारी पाउने गरेको थापाको भनाइ छ। यी सबै विषयका सन्दर्भमा कांग्रेसको सभापतिले एक्लै गरेको निर्णय हो। यो निर्णय मैले मिडियाले भनेपछि थाहा पाएको हुँ, उनले भने। अब म सहन्न, सभापति बहुमतमा हुनुहुन्छ, मिलाउनुहोला भनेर यतिन्जेल सहे। पार्टीको हित नगर्ने र गलत किसिमका निर्णयको विरोध गरिने थापाले बताएका छन्। यस्तै प्रमाणीकरण नभएर अलपत्र परेको नागरिकता विधेयक मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गर्नु गैर संवैधानिक हुने दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा शुक्रबार दर्ता भएको हो। रिट निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको, गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता विधेयक भारतको स्वार्थमा प्रमाणीकरण भएको आरोप लगाएका छन्। बिहिबार एक विज्ञप्ति जारी गरी उनले उक्त विधेयक प्रमाणीकरण गर्ने स्वार्थमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण तय भएको पनि दावी गरेका छन्। विगतमा धेरै भारतीयले जन्मको आधारमा नेपाली नागरिकता लिएको भन्दै केसीले अहिलेको विधेयकले उनीहरूको सन्तानलाई वंशजको नागरिकता पाउन बाटो खुला गरेकाले विधेयक राष्ट्रहित विरुद्ध रहेको बताएका छन्। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकहरूको निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारवाही गर्ने बताएका छन्। शुक्रबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर हस्पिटलको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न नागरिकलाई निशुल्क उपचार गरेको विवरण मागेका छन्। अस्पताल सञ्चालनको स्वीकृति लिँदा गरेको सम्झौता अनुरूप 10% निशुल्क उपचार गर्न निर्देशन दिए। उनले भने, जसले सम्झौता अनुसार सेवा दिएको छैन, कानुनी परिधिभित्र रहेर हामी कारवाही सुरु गर्छौं। मन्त्री, सांसद वा नेताहरूले सिफारिस गर्दा बेड पाउने नभए नपाउने अवस्थाको अन्त्य गर्ने समेत उनले बताएका छन्। मन्त्रीको सिफारिस भए पनि एउटै, सर्वसाधारणको भए पनि एउटै, सिफारिस पनि चाहिएन, खाली छ भने लाने, छैन भने लानु परेन। बेडको विवरण वेबसाइटमा राख्न भन्दै स्वास्थ्य मन्त्री बस्नेतले भने, वेबसाइटमा राखेको कुरा झुटा साबित भयो भने त्यो हस्पिटललाई हामी कारवाही गर्छौं। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भारत गएका छन्। उपप्रमुख सुनिता डंगोललाई कार्यवाहकको जिम्मेवारी दिएर शाह बिहिबार भारत गएका हुन्। भारत जानुको कारण भने उनले खुलाएका छैनन्। कामको सिलसिलामा काठमाडौँ बाहिर जानु परेकोले 18 जेठदेखि फर्केर नआउन्जेलसम्मका लागि कार्यवाहकको जिम्मेवारीमा रहेर कार्य गर्न मेयर शाहले डंगोललाई अख्तियारी दिएका छन्। स्रोतका अनुसार पत्नी सबिना काफ्लेको उपचारका लागि मेयर शाह बेङ्गलोर गएका हुन्। यस्तै काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिर जाने सम्पूर्ण सवारी साधन गोङ्गबु स्थित नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्नुपर्ने बताएको छ। महानगरपालिकाले शुक्रबार एक सूचना जारी गरी काठमाडौँबाट उपत्यका बाहिर चल्ने लामो, मध्यम र छोटो दूरीका सवारी साधन गोङ्गबु स्थित नयाँ बस पार्कबाट मात्र सञ्चालन गर्नुपर्ने जनाएको हो। सडकमा जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा अवरोध पुगेको उल्लेख गर्दै महानगरले व्यवसायीलाई सवारी साधन गोङ्गबु बस पार्कबाट मात्र सञ्चालन गर्न आग्रह गरेको हो। काठमाडौँ महानगरपालिकाले आगामी असार 1 गतेदेखि नयाँ बस पार्क बाहिर रहेका टिकट काउन्टर हटाउन आग्रह गरेको छ। काठमाडौँबाट उपत्यका बाहिर लामो, मध्यम तथा छोटो दूरीमा सञ्चालन हुने यात्रुवाहक सवारी साधन नयाँ बस पार्कबाट मात्र छुट्नुपर्ने व्यवस्था कार्यान्वयनको विषयमा सरकारवाला सबैसँग आग्रह गरिन्छ, महानगरपालिकाद्वारा जारी सूचनामा उल्लेख छ। बैठकले निर्णय गरिसकेपछि पनि अनाधिकृत रूपमा पार्किङ गर्ने, टिकट बुकिङ गर्ने काउन्टर यथावत राख्ने, सडक खण्डमा जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा सुधार आउन नसकेको महानगरले जनाएको छ। धुलीखेल बनेपा साँखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका सवारी साधनलाई पनि कलङ्कीदेखि जडीबुटीसम्म सवारी रोक्न निषेध गरिएको महानगरले जनाएको छ। सूचनाको अटेरी गरे असार 1 गतेदेखि ट्राफिक प्रहरीसँग समन्वय गरी महानगर प्रहरीले नियमानुसार कानुनी कारबाही गर्ने समेत महानगरको सूचनामा उल्लेख छ। यस्तै गर्मी बढेपछि चितवनका 4 पालिकाले विद्यालय बिदा दिएका छन्। अत्याधिक गर्मीले साना साना बालबालिका बढी प्रभावित भएको भन्दै जिल्लाका रत्ननगर, खैरहनी, राप्ती र माडी नगरपालिकाले विद्यालयहरू बन्द गराएका हुन्। चितवन जिल्लामा एक साता यता अधिकतम तापक्रम 39 डिग्री भन्दा माथि पुगेको छ। भौतिक संरचना राम्रो नभएका कतिपय विद्यालयमा विद्यार्थीहरू बेहोस हुने, बिरामी हुने जस्तो अवस्था देखिएपछि पालिकाहरूले सूचना निकालेर विद्यालय बिदा दिएको जानकारी गराएका छन्। र नेपाली बजारमा सुनको मूल्यले लगातार नयाँ रेकर्ड कायम गरिरहेको छ। गत कारोबारी दिन अर्थात् बिहिबार प्रति तोला 500 रुपैयाँ बढेर नयाँ रेकर्ड कायम गरेको सुनको मूल्य आज अघिल्लो दिनको तुलनामा प्रति तोला 800 रुपैयाँले बढेर फेरि नयाँ रेकर्ड राखेको हो। आज सुन प्रति तोला 1,13,300 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्ड भन्दा 800 रुपैयाँले बढी हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,13,300 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,12,750 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी शुक्रबार पनि चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रति तोला 1435 रुपैयाँमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यस्तै अपडेटहरू लिएर।
हामी यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। यहाँहरूको केही सल्लाह, सुझाव र प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यसका साथै हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।